हेलो हाई नमस्ते। आज चाहिँ हामी फिस करीको रेसिपी लिएर आएका छौँ। अब यसलाई चाहिने सामग्रीहरूतिर लागौँ। दुईटा ट्राउट माछा, गोलभेडा, प्याज, ल्वाङ, सुकमेल, दालचिनी, लसुन अदुवाको पेस्ट, कागती, नुन, जिरा धनियाँ धुलो, बेसार, खुर्सानी पेस्ट, तेल। फ्राइङ प्यान बसाल्नुहोला माछा तार्नको लागि। अब सबै माछालाई एक एक गरी हाल्नुहोला। एकपट्टि रातो बनाएर पकाउनुहोस् अनि अर्को साइडमा फर्काउनुहोस्। अब दुइटै साइडलाई राम्रोसँग पकाउनुहोला। माछा लगभग लगभग फ्राई भयो, अब निकाल्नुहोला। अब हाम्रो करी बनाउनको लागि त्यही फ्राई गरेको माछाको तेल प्रयोग गर्दा हुन्छ। तेल तातिसकेको छ। अब ल्वाङ, सुकमेल, दालचिनी हाल्नुहोस्, प्याज हाल्नुहोस्। यो प्याजलाई रातो नभइन्जेलसम्म भुट्नुहोस्। प्याज पनि रातो भइसक्यो। अब लसुन अदुवाको पेस्ट हाल्नुहोस्, एकछिन चलाउनुहोस्। अब यसमा बेसार हाल्नुहोस्, नुन स्वाद अनुसार हाल्नुहोस्। अब एकछिन चलाउनुहोस्। अब यसमा जिरा धनियाँ गरम मसला मिक्स पाउडर हाल्नुहोस्, खुर्सानीको पेस्ट पनि हाल्नुहोस् र चलाउनुहोस्। र गोलभेडा पनि हाल्नुहोस्। गोलभेडालाई एकछिन छोपेर पकाउनुहोस्। अब हाम्रो ग्रेभी पनि रेडी भयो। यसमा चौलानी अथवा पानी हाल्नुहोस्। पानी चाहिँ हजुरलाई कतिको रस मनपर्छ त्यही अनुसार हाल्नुहोस्। अब यो रसलाई एकछिन उम्लिन दिनुहोस् र अब यसमा हामीसँग भएको माछा हाल्नुहोस्। अब यो माछालाई एकछिन उम्लिन दिनुहोस्। हजुरहरूलाई अमिलो कतिको मनपर्छ भने कागती पनि हाल्नुहोला। अब हाम्रो माछा पनि रेडी भयो। यसलाई भात अथवा चिउरासँग खानुहोला।